उता बाढी पीडितहरू बिचरा खाना नपाएर भोक भोकै उनीहरूलाई चाहिँ साँझ बिहान छाक टार्नको लागि कुनै सहयोगी हातहरूसँग हात फैलाउनु पर्ने अवस्था छ, कुनै चाहिँ मान्छेहरूसँग तिनीहरूले हार गुहार गर्नुपर्ने अवस्था छ भने हाम्रो देशका सम्माननीय प्रधानमन्त्रीलाई एयरपोर्टैबाट उनलाई चाहिँ तामझाम सुरु, उनलाई मोज मस्ती अब फेरि सुरु भइसक्यो। हेर्नुहोस् साथीहरू, नेपालको इन्टरनेसनल एयरपोर्टमा पुग्यो, त्यो इन्टरनेसनल एयरपोर्टको अवस्था हेर्नुहोस् त, रातो कार्पेट छ होइन। अनि त्यसपछि चाहिँ उनलाई तामझाम मजाले सुरु गरियो के। हुन त यो राजनीतिको विषयमा अलिकति नबोलौँ भन्ने लाग्छ, फेरि हाम्रो देशमा त्यस्तै त्यस्तै टाइपको वातावरण बनाउँछन्, त्यस्तै त्यस्तै टाइपको यिनीहरूले चाहिँ सिर्जना गर्छन् र बोल्न मन लाग्छ साथीहरू। यो भिडियो सुरु गर्नुभन्दा पहिला सम्पूर्ण साथीहरूलाई स्वागत छ विनोद केसी आजको नेक्स्ट नयाँ ब्लगमा। के छ साथीहरू, हजुर सबै सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि ठिकै छु। कुकुर भुकिरहेको छ यहाँ चाहिँ, किन यो मान्छे बोलिरहेको छ बाटोमा एक्लै एक्लै भनेर यसले चाहिँ यो हजुरले देख्न सक्नुहुन्छ कुकुर भुकिरहेको छ होइन। अब हामी ढिला नगरिकन साथीहरू विषयवस्तुतिरै लागौँ है। जसरी हाम्रो देशका प्रधानमन्त्रीलाई एयरपोर्टमा जसरी स्वागत गर्यो त्यो पनि अलिकति अनौठो छ, त्यो पनि अलिकति जोस अहिलेको समय परिस्थिति अनुसार अलिकति असुहाउँदो छ, त्यो पनि असुहाउँदो छ। किनभने हिजो आज हेर्नुहोस् न, हाम्रो देशका जनताहरू बाढी पीडित भएर मान्छेहरू त्यस्तै मरिरहेका छन्, त्यस्तै आफन्त गुमाइरहेका छन्, बाँचेकाहरूले पनि पेटभरि खान पाउने अवस्था छैन, न्यानो कपडा लाउने अवस्था छैन होइन। अब बाहिर पनि होइन, फेरि काठमाडौँ भ्यालीभित्रैको अवस्था त्यस्तो छ होइन। हाम्रो देशको हिजो आज त हाम्रो देश खास 60-70 जना 100-150 जना मान्छेहरू मरिसके होइन, एक किसिमले शोकमा छ नि त होइन, शोक हो नि होइन। अब त्यस्तो देशमै शोक परेको बेला चाहिँ हाम्रो देशका प्रधानमन्त्री के नै ठुलो, फेरि हाम्रो देशका प्रधानमन्त्रीले के नै ठुलो अमेरिकाबाट खतरा चिज केही खतरै गरेर गए जस्तो, खतरै केही चिज एचिभ गरे जस्तो होइन, पुरै एयरपोर्टमा रातो कार्पेट स्वागत सलामी, फेरि आमामा मलाई त्यो चाहिँ अलिकति यो चाहिँ धेरै लाग्यो, यो चाहिँ छोटे राजाको व्यवहार लाग्यो। छोटे राजा हुनुहुन्न त यिनीहरू, तर चाहिँ साँच्चीकै छोटे राजाकै व्यवहार देखाइदियो कि यिनीहरूले खास साथीहरू होइन। हाम्रो देश हेर्नुहोस् त, हिजो आज हाम्रो देश यसरी रोइरहेको छ, हाम्रो देशमा एक किसिमको एउटा पीडा छ, देशमै पीडा छ। अब उताबाट चाडपर्व आयो, घरतिर फर्किनु पर्ने अवस्था छैन होइन। अब एयरलाइन्सहरू त्यति महँगो भाडा भनेको छन्, 5000 लाग्ने ठाउँ 15,000 भाडा लिइरहेको छन् एयरलाइन्सहरूले पनि। त्यसमै बसमा यात्रा गरौँ भने बसमा पनि सहज टाइपको छैन, कतिखेर पुरिने हो कतिखेर पहिरो जाने हो, त्यतातिर पनि गाह्रो छ होइन। मान्छेहरू अब चाडपर्वको बेला घरतिर जानुपर्ने अवस्था छैन होइन। देशै रोइरहेको अवस्थामा हाम्रो देशका प्रधानमन्त्रीले खास एयरपोर्टमा गरेको क्रियाकलाप, एयरपोर्टमा गरेको उनले चाहिँ त्यो नाटक चटक भटक त्यो मलाई एउटा पनि मन परेन साथीहरू। यो गर्नै पर्ने, गर्नै पाउँदैन यिनीहरूले, यो चाहिँ गर्नु हुँदैन भन्ने होइन होइन। एउटा प्रधानमन्त्रीले त्यो मान्छेलाई चाहिँ स्वागत सत्कार गर्नुपर्छ, त्यो ठिक छ, तर चाहिँ कतिखेर गर्ने त क्या? अहिले हेर्नुहोस् न, देशको अवस्था त्यस्तो, देशको हालत त्यस्तो भए होला, त्यस्तो क्रियाकलाप गर्नु राम्रो हो त साथीहरू? हजुरहरूलाई के लाग्छ त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। फेरि तपाईँले भन्नु होला एमालेको विरोध गर्यो त्यो अरू कुनै पार्टीको झोले भन्नु होला। म जुन पार्टीको अहिले चाहिँ सरकार भए पनि, जुन पार्टीको चाहिँ अहिले चाहिँ सरकारले यस्तो क्रियाकलाप गर्थ्यो, म त्यसैको विरोध गर्थेँ साथीहरू है, त्यो बुझ्नु होला तपाईँहरूले। अनि अर्को कुरा हो त्यो, अब त्यो के साँच्चीकै सुहाउँदो अहिलेको समय परिस्थिति अनुसार सुहाउँदो स्वागत हो त त्यो? नेपालको जसरी हाम्रो केपीलाई आर्जुलाई जसरी स्वागत गरियो त्यो के अहिलेको परिस्थितिमा सुहाउँदो थियो त्यो? ल तपाईँ भन्नुहोस् त। काठमाडौँ भ्यालीभित्रै मान्छे मरिरहेका छन्, काठमाडौँ भ्यालीभित्रै मान्छेहरू चाहिँ भोक भोगै उनीहरू चाहिँ एक छाक खान नपाएर उनीहरू चाहिँ कराउँदै मिडिया अगाडि रुनुपर्ने अवस्था छ, त्यहाँ पुग्नुपर्ने अवस्था छ भने हाम्रो देशका प्रधानमन्त्रीले त्यत्रो के नै के हो के होइन? मलाई त के लाग्यो भने साथीहरू, बिचरा बुढोले अमेरिका आएर त्यत्रो स्वागत पाएको थियो नि, त्यत्रो चाहिँ यतातिर सत्कार गरेन। अरू देशका प्रधानमन्त्रीले एउटा ठाउँ मजाले स्वागत गरे देखियो, त्यहाँका जनताहरूले पनि खत्रै तरिकाले स्वागत गरे होइन। अब कतिले हेर्नुभयो होला, धेरै टाढा जानै पर्दैन, हाम्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई यो ठाउँमा चाहिँ भारतीय जनताहरूले गरेको स्वागत हेर्नुहोस् त, ओहो लाखौँ जनताहरू त्यहाँ चाहिँ मोदी बा जिन्दाबाद, मोदी बा जिन्दाबाद भन्दै त्यहाँ चाहिँ कराइरहेको देखियो, उफ्रिरहेको देखियो, उनले सपोर्ट गरिरहेको देखियो होइन। साँच्चीकै आफ्नो देशको प्रधानमन्त्री आए जस्तो फिल भयो होइन। तर हाम्रो देशका प्रधानमन्त्री हेर्नुहोस् त, 100 जना मान्छेको अगाडि गएर भाषण गरेन अमेरिका आएर, यो बुझ्नु होला हजुरहरूले। 100 जना मान्छेको, 100 जना नेपालीको अगाडि उनले भाषण गरेर कतै देखिएन होइन। हो यहाँ पनि खासै त्यति धेरै राम्रो उपलब्धि भएन होइन। उपलब्धि भए पनि नभए पनि, खतरै उपलब्धि भए पनि अहिलेको परिस्थितिमा, अहिलेको समयमा चाहिँ नेपालमा चाहिँ नेपालको एयरपोर्टमा प्रधानमन्त्रीले चाहिँ त्यो तामझाम गर्नु भने त्यो चाहिँ राम्रो कुरा होइन। त्यो तामझाम गर्ने खर्च, त्यो पैसा बरु बाढी पीडितलाई दिए भए कमसेकम एक छाक खाना पाउँथे तिनीहरूले होइन। अनि अर्को रिस उठ्ने कुरा त के छ त भन्दा साथीहरू, त्यत्र राष्ट्रिय पत्रकार गएर एउटा देशको प्रधानमन्त्रीहरूलाई सोध्दै गर्दाखेरि तिनले कसरी जवाब दियो हजुरले सुन्नुभयो होला नि होइन। एउटा केटाकेटी पारेको हो कि बच्चा बच्ची खेला जस्तो क्या, यिनीलाई त जे भने नि हुन्छ, केही फरक पर्दैन, टाइपको उनले एन्सर दिए के होइन। अब त्यहाँ चाहिँ पत्रकारहरूले तपाईँले अमेरिकामा गएर के कति उपलब्धि गर्नुभयो, के कस्ता सम्झौताहरू गर्नुभयो अथवा चाहिँ तपाईँको उपलब्धि के भनेर चाहिँ सोधे के। अब प्रधानमन्त्रीले के भन्छन्, म भैँसी दुहुन गएको होइन, डाइरेक्ट दुध दोहेर ल्याउने भन्ने कुरा गरे के। ल हेर्नुहोस् त, कस्तो टाइपको अभिव्यक्ति हो क्या त्यो। एउटा पत्रकारलाई देशको तेस्रो अङ्ग भनिन्छ होइन। अब त्यस्तो मान्छेलाई त्यस्तो एउटा चाहिँ संस्थालाई चाहिँ उनले चाहिँ त्यो टाइपको क्वेसनको एन्सर दिनु भने त्यो यो सामान्य होइन क्या साथीहरू। हजुरलाई सामान्य लाग्न सक्छ, हे के रमाइलो टाइपको क्वेसन एन्सर दिए यार भन्ने टाइपको तपाईँलाई चाहिँ लाग्छ, त्यो चाहिँ not a joke के, त्यो चाहिँ राम्रो होइन के होइन। प्रधानमन्त्री जस्तो मान्छे पत्रकार सम्मेलन गरिसकेपछि कमसेकम त्यसको राम्रोसँग एन्सर दिन सक्नुपर्छ नै होइन। अब भया भए ठिक छ, के के उपलब्धि भयो सर भन्ने हुन्थ्यो, अब नभए भए खासै उपलब्धि भएन, सहभागी भयो आयो सकियो त होइन, किन त्यहाँ चाहिँ दुनियाँदार गर्नु पर्यो होइन। हो यस्तो यस्तो यिनी बुढो त यस्तै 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 उखान टुक्का गर्यो, मान्छेहरूले हँसायो, व्यङ्ग्यात्मक तरिकाले मान्छेले चाहिँ यसो खेलाउँदै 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 जनताहरू भुलाउने के होइन, जनता भुलाउने वातावरण हेर्नुहोस् त। अब त्यहाँ चाहिँ कति संवेदनशील क्वेसन सोधेको थियो पत्रकारले होइन, तपाईँ त्यहाँ अमेरिका गएर के गर्नुभयो त खास, कति संवेदनशील कुरा छ होइन। अब त्यस्तो बेला तिनी बुढोले त्यस्तो टाइपको एन्सर दिए कि मलाई चाहिँ एकदमै यो चाहिँ एकदमै रिस पनि उठ्यो साथीहरू होइन, एकदमै यो नमजा लाग्यो। किनभने हाम्रो देशका प्रधानमन्त्री साँच्चीकै जनताको लागि, साँच्चीकै गरिब जनताहरूको लागि, साँच्चीकै देशको लागि कहिले प्रधानमन्त्री हुने के हो। त्यही भएर यो चाहिँ उनीहरूले दिएको अभिव्यक्ति पनि एकदमै ऊ छ, खतम छ। अनि अर्को कुरा अब बाढी पीडितको लागि यो बाढी आउनुभन्दा पहिला चाहिँ रेड अलर्ट थियो, तर चाहिँ कहाँनिर पहिरो आउँछ, कहाँनिर बाढी आउँछ, कहाँनिर पानी आउँछ भन्ने थाहा थिएन अरे के। त्यो बाढी आउनु भने त, बाढी आउनु रेड अलर्ट भने त आउँछ भन्ने थाहा थियो नि त, जहाँ भए नि आउँछ भन्ने थाहा थियो नि त, जहाँ भए पनि बाढी आउँछ पहिरो आउँछ भन्ने थाहा थियो नि त होइन। हो थाहा भइसकेपछि त्यहाँ चाहिँ चाहिने बाढी पहिरोमा चाहिने इन्स्ट्रुमेन्टहरू किन तयार गर्न सकेन त सरकारले? त्यो टाइपको जनशक्ति किन तयार गर्न सकेन त सरकारले होइन? त्यहाँनिर पो प्रश्न हो त। अब बाढी कहाँनिर आउँछ, खोलो कहाँनिर पर्छ, त्यो त सोध्दै सोधे होइन, त्यो क्वेसनै सोधे होइन नि पत्रकारले होइन। कस्तो टाइपको क्वेसन हो, कस्तो टाइपको एन्सर दियो बुढोले होइन। हो त्यस्तो त्यस्तो टाइपको हेर्नुहोस्, त्यहाँ चाहिँ कुनै पनि क्वेसनको राम्रो एन्सर, ओहो यो चाहिँ चित्तबुद्ध एन्सर आयो है, भए पनि नभए पनि चाहिँ यो चाहिँ सही एन्सर दियो है बुढोले भन्ने कतै पनि देखेन साथीहरू। जताततै त्यस्तै व्यङ्ग्यात्मक तरिकाले चाहिँ ढाँटो पारे सकियो क्या, हेर्नुहोस् त होइन। अब त्यत्रो रेड अलर्ट छ अरे, तर चाहिँ कहाँनिर बाढी आउँछ कहाँनिर पहिरो आउँछ हामीलाई थाहा हुन्छ भन्छन् क्या बुढोले। अब ल एउटा सरकारको देशको प्रधानमन्त्री भयो मान्छेले त्यस्ता टाइपका एन्सर दिने कतिको जायज हो कि होइन। अब रेड अलर्ट त थाहा छ त सबैलाई, रेड अलर्ट छ, तर चाहिँ सरकारले कमसेकम त्यो टाइपको जनशक्ति तयार गर्नु पर्थ्यो, त्यो टाइपको चाहिँ इन्स्ट्रुमेन्टहरू पहिले तयार गर्नु पर्थ्यो भन्न त्यहाँ चाहिँ भन्न खोजिया हो त पत्रकारहरूले होइन। अब कहाँनिर खोला आउँछ तपाईँले किन थाहा हुनु भएन भन्नु त खोजे होइन नि त होइन। यस्तो टाइपको छ क्या हाम्रो देशका प्रधानमन्त्रीको अभिव्यक्ति, हाम्रो देशका प्रधानमन्त्रीको एउटा चाहिँ केटाकेटी पारा बच्चा बच्ची खेला जस्तो मान्छेहरूलाई होइन, पत्रकार जस्तो मान्छेहरूलाई, राष्ट्रिय पत्रकारहरू होइन, त्यो ठाउँमा चाहिँ सामान्य पत्रकार पनि थिएन, राष्ट्रिय पत्रकारहरूलाई त्यो टाइपको अभिव्यक्ति दिनु चाहिँ एकदमै गलत हो बुढाको होइन, गलत गरे। हुन त यिनले राम्रो काम कहिले गरेको थियो, यस्तै यस्तै गलत गरे। अब अमेरिका आएर पनि राम्रो काम के नै लोप्याएर गएर बुढो होइन, यहाँ पनि देशकै बेइज्जत गरेर गए, त्यही इलिफेन्टस गैँडाज भनेर गए बुढो होइन। अनि भनेपछि यहाँ पनि एक किसिमको क्वेसन सोधिएको थियो, खास चाहिँ अर्को टाइपको एन्सर दिएर बुढो गयो होइन। यिनी बुढो चाहिँ जहाँ गए पनि त्यस्तै त्यस्तै रहेछ क्या, व्यङ्ग्यात्मक तरिकाले कुराकानी गर्ने, ढाँटोटो गर्ने अनि ढाँटेर जिन्दगी चलाउने टाइपका बुढो रहेछन् यिनी है। नेपाली जनतालाई त थाहा छ यिनीले केही गर्न सक्दैन, यिनीको क्षमता भने त्यति हुने थाहा छ। कमसेकम आफ्नो कार्यकालमा राम्रो व्यवहार गर्दै, पत्रकारहरूलाई राम्रो व्यवहार गर्दै, जनताहरूलाई राम्रो व्यवहार गर्दै कमसेकम अलिकति सरकार भएको महसुस गराउन सकेको भए यिनी बुढोलाई नै राम्रो हुने, यिनको पार्टीलाई राम्रो हुने, तर चाहिँ यिनले सकेनन्, यिनी चाहिँ सक्नु भन्ने अवस्था पनि छैन होइन। अहिले हिजो आज हेर्नुहोस् काठमाडौँ जस्तो ठाउँमा जस्तै त्यही बाढी त्यही पहिरो अरू गाउँतिर अरू विकट ठाउँतिर गइदिए भए त्यहाँ जनताहरू त उद्धार त के, तिनीहरू त्यहीँ तोपेरै मर्ने अवस्था, त्यहीँ चाहिँ नमर्ने मान्छे पनि त्यहाँ चाहिँ मर्नुपर्ने अवस्था हुन्थ्यो क्या होइन। तर आज काठमाडौँ जस्तो हेर्नुहोस् त, काठमाडौँ जस्तो देशको सङ्घीय राजधानी जस्तो ठाउँमा चाहिँ बाढी पहिरो जाँदाखेरि त्यहाँ चाहिँ मान्छेहरू भोग भोगै बस्नुपर्ने, भोग भोगै चाहिँ त्यहाँ चाहिँ रुनुपर्ने कराउनु पर्ने अवस्था आइदियो भने अरू ठाउँमा त झन् के हुन्थ्यो त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ है। र अनि अर्को कुरा मलाई के लाग्यो भने यिनी बुढो, मैले यसो बुझेको यिनी बुढो चाहिँ युवा नेताहरूदेखि फ्रस्ट्रेसनमा गइसकेका छन्। ओहो अब त हामी केही गर्न सक्दैनौँ, जताततै युवा युवा विदेश गयो त्यतै लखेटे, यहाँ आयो अब त्यस्तै लखेट्छन्, हरेक ठाउँमा चाहिँ त्यस्तै लखेट्छन्, फेसबुकमा त्यस्तै लखेट्छन्, सामाजिक सञ्जालमा त्यस्तै लखेट्छन्, लखेट्ने भए होइन। युवाहरूलाई जनताले रोचिसके, अब चाहिँ हामीहरू त कहाँ जाने के गर्ने हो भनेर चाहिँ यिनी बुढो त्यसरी पनि फ्रस्ट्रेसन भएका छन् जस्तो मलाई लाग्छ कि होइन। जस्तै त्यहाँ बालेनको बारेमा क्वेसन सोधिएको थियो त्यहाँ पत्रकारले होइन, क्वेसन सोध्नु भएको थियो पत्रकारहरूले। अब बालेनको बारेमा सोद्धाखेरि उनले के भने त भन्दाखेरि उनले त केही बोल्नै छैनन् के, केही बोल्नै छैन। उनीसँग बोल्न सक्ने एउटा यति एउटा उनीसँग बोल्न सक्ने शब्द नै छैन क्या। उनी चाहिँ यिनी युवादेखि होइन, अब चाहिँ देश र जनताले चाहिँ युवा रोजिसके, युवा चाहिँ देशले खोजिसक्यो, जनताले खोजिसक्यो, अब त हाम्रो त कामै भएन, हामी त अब जे भयो भने यही एउटा कार्यकाल हो, एउटा कार्यकालभन्दा अर्को कार्यकाल खान पनि सक्दैन, खान पनि दिँदैन जनताहरूले भनेर उनी चाहिँ खास तिनको मानसिक चाहिँ त्यस्तो भइसकेको जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। उनी चाहिँ एकदमै फ्रस्ट्रेसनमा गइसकेका छन् यिनी बुढोहरू है, नभए चाहिँ मजाले एन्सर दिन सक्नु पर्थ्यो हो। त्यही भएर यिनी बुढोहरू अब यसरी नै खास अब यिनीहरू एकदम निराश, आफै निराश भइसक्यो। जनतालाई पहिला निराश बनाए, तर जनताहरूले विकल्प खोजिसके, जनताहरूको लागि वैकल्पिक मान्छेहरू पनि आइसके, तर चाहिँ अब यिनीहरू त विकल्पै छैन हेर्नु साथीहरू, यिनीहरू त विकल्प के त अब कि तिनी साना अहिलेका आएका नयाँ मान्छेहरूसँग जोडिनु पर्यो, तिनीहरूलाई ढोक गर्नु पर्यो, तिनीहरूलाई पनि ढोक गर्न कसरी दिँदैन, त्यहाँ पनि ढोक गर्न दिँदैन, त्यहाँ गयो भने जनताहरूले कुटिहाल्छ। यिनीहरूलाई चाहिँ कुनै ठाउँमा चाहिँ अब राख्न सक्ने, कुनै ठाउँमा चाहिँ यिनीहरूलाई चाहिँ सपोर्ट गर्ने कुनै आधारहरू छैन होइन। हो त्यो भएको कारणले त यिनीहरू चाहिँ आफै पनि यिनीहरू चाहिँ यिनीहरूको चाहिँ एकदमै होप घटिसकेको छ, होपलेस भइसकेका छन्। कमसेकम प्रधानमन्त्री गइसकेपछि कमसेकम अब जनता कस्तो प्रधानमन्त्री होस् न यार होइन, जनताहरूले जिताएको प्रधानमन्त्री त हो नि त्यो, कुन साल त्यो चन्द्रमाबाट ल्याएकै होइन, अमेरिकाबाट ल्याएकै होइन, जनताको निर्वाचित भए प्रधानमन्त्री त मजाले त्यत्रो सेक्युरिटी किन चाहियो क्या होइन। एयरपोर्टमा हेर्नुहोस् त, एयरपोर्टदेखि त्यहाँ आउँदाखेरि सेक्युरिटी हेर्नुहोस् त बाटोघाटोमा, ओहो हो हो, सेक्युरिटी त्यहाँ चाहिँ कसैले गोली हाल्न जस्तो गरेर के, हुन त त्यो पनि भर छैन होइन। अहिले नेपाली जनताहरू युवाहरू एकदम फ्रस्ट्रेसनमा गइसकेका छन्, यिनी बुढोलाई देखेर वाक्क दिक्क सबै भइसकेका छन्। त्यस कारणले गर्दा कसैले झ्याम्म ठोकिदिनु पनि सक्छ होइन, त्यही भएर पनि त्यस्तो गरे होला। ठिक छ, सेक्युरिटी गर्नु एक किसिमको त्यो पनि त्यति धेरै नराम्रो कुरा होइन। सेक्युरिटी प्रधानमन्त्रीलाई चाहिन्छ, उनलाई चाहिँ भन्या समयमा चाहिँ ठाउँमा पुग्नुपर्छ, त्यतिसम्म पनि बुझ्छौँ क्या हामी चाहिँ। तर चाहिँ त्यहाँ पुगेर काम पनि गर्नु पऱ्यो क्या यिनीहरूले। काम चाहिँ केही फुट्टी नगर्ने, तामझाम मात्रै गर्ने होइन। जनताहरू उता एक साथ खान नपाएर चाहिँ भोगै कराउनु पर्ने अवस्था छ भनेपछि यिनीहरू तामझाम त केही उति पारेन हेर्नु साथीहरू होइन। तामझाम गर्नुको लागि तामझाम जति गरिन्छ त्यति गर्नुको लागि कमसेकम त्यति काम पनि गरे आउनु पऱ्यो क्या। तब तामझाम गरे सुहाउँछ, तब बोले सुहाउँछ, तर चाहिँ तब भने सुहाउँछ, त्यस भए चाहिँ त्यो व्यवहारमा चाहिँ उपस्थित भएर सुहाउँछ क्या, म त्यो भन्छु। यो जसरी हाम्रो देशका प्रधानमन्त्रीले जुन टाइपको एयरपोर्टदेखि पत्रकारहरूलाई गर्ने व्यवहार गरे, त्यस कारणले गर्दा मलाई केही कुरा चित्त बुझेन, नबुझिसकेपछि केही कुरा बोल्नुपर्छ भनेर मैले पनि यो छोटो भिडियो बनाएँ। हजुरहरूलाई कस्तो लाग्यो, अथवा चाहिँ हाम्रो देशका प्रधानमन्त्रीले त्यो गर्नु राम्रो थियो या थिएन, यस अर नो, त्यति मात्रै दुईवटा मध्ये एउटा लेखिदिनु होला भन्दै यो छोटो भिडियोबाट म पनि छुट्टिन चाहन्छु। अनि अर्को कुरा हजुरहरूलाई महत्त्वपूर्ण कुरा भन्न छुट्यायो साथीहरू, तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ, अब चाहिँ चाडपर्व पनि नेपालमा नजिक नजिक आइसकेको छ, अब यात्रा गर्नुपर्ने अवस्था छ, घरभन्दा टाढा भएको मान्छे घरतिर फर्किनुपर्ने अवस्था छ, अथवा चाहिँ एक ठाउँबाट अर्को ठाउँतिर जानुपर्ने अवस्था छ। सकेसम्म हजुरहरूले रातिको यात्रा नगर्नुहोला, दिउँसो यात्रा गर्नुहोस्, किनभने रातिमा अलिकति खतरा हुनसक्छ, केही भइहाल्यो भने पनि उद्धार गर्न धेरै गाह्रो हुन्छ होइन। आज भोलि नेपालमा कतिखेर के हुन्छ ठ्याक्कै थाहा छैन, हाम्रो देशको बाटोघाटो पनि त्यस्तै टाइपको छ, हाम्रो देशका गाडी घोडाहरू पनि त्यस्तै टाइपका छन्। त्यस कारणले गर्दा सकेसम्म हजुरहरूले दिउँसोको यात्रा गर्नुहोला, रातिको यात्रा नगर्नुहोला भन्दै यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै फेरि पनि भने मैले कमेन्ट लेख्नुहोला। र हजुरहरूले मलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हजुरहरूले मलाई सब्सक्राइब पनि गर्नुहोला। हजुरहरूले छोटो समयमा एकदमै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि सबैजनालाई हृदयदेखि नै धन्यवाद।